सुरक्षाको हिसाबले त त्यो बन्दिए हुन्छ नि, बिहारै बने हुन्छ।
बिहारै बने।
बिहारै बने हुन्छ नि। त्यहाँ यो गोरैतामा कहिले तपाईँ बुथ क्याप्चरिङको कुरा सुन्नु भएको छैन होला, कहिले जातिगत लडाइँको कुरा सुन्नु भएको होला छैन होला। यहाँ अतिथि देवो भवको संस्कार छ गोरैतामा। गोरैतामा मलङ्गवाबाट मान्छेहरू बजार गर्न जान्छन्। किन? किनभने त्यहाँका मान्छे, त्यहाँका व्यापारी, त्यहाँका समाज सौहार्दपूर्ण वातावरणमा जान्छन्।
अहिलेसम्म शान्ति मचेको छैन, कुनै त्यस्तो घटना घटेको छैन, त्यस्तो अपराध भएको छैन, त्यहाँको मान्छे अपराधी छैन। शान्ति चाहन्छ र सबको कल्याण चाहन्छ, सुख चाहन्छ। जहाँ शान्ति र सुख छ, जनतालाई सुविधा छ, त्यो ठाउँमा नगरपालिका स्थापना हुनुपर्छ। यदि भएन भने त्यो मन्त्री परिषदको निर्णय गर्ने मन्त्रीजीहरूलाई पनि पाप लाग्छ। उहाँहरू आफ्नो आँखा देख्ने, आँखाको रोशनी चेन्ज गर्नु पर्यो।
बल्ल के छ, बोर्डर काट भने इन्डिया हो जाऊ।
होइन, तपाईँले त जानु पर्दैन।
जानु पर्दैन, हामी गए त चाहियो।
5 वर्ष पहिले भी हम सब एक चीज के मांग करे रही, गोरैता में स्थापना सेवा केंद्र हो। और मंत्री परिषद से कुछ नेतागण अपना स्वार्थ के भूत शहर और कुछ खसवादी शासन से जमीन करबै कि हम सबके के यदि हम सब निकासारू गाउँपालिका में नंगा होतै, ओकर परिणाम ओकरा भुगते के पड़तै।
बोर्डर साइड छ त्यहाँ, अब मालेपोत अफिस गएर जान्छ। त्यहाँ पैसा कौडी लिएर त्यहाँ जाने अलि नराम्रो भयो। त्यहाँ छिन छोड त्यो बोर्डर साइड हो, त्यो पहिलादेखि नै त्यो क्षेत्र जुन छ नि, त्यो नराम्रो पनि छ।
नराम्रो पनि।
शान्तिको हिसाबले गोरैता नै, सेन्टरको हिसाबले पनि गोरैता नै यो राम्रो हुन्छ।
परिषदमा निर्णय गर्नुभयो त पहिला कुन राम्रो आँखाले देख्नु पर्थ्यो कि गोरैता नगरपालिका भनेको त्यो बसबरियासित पनि हाम्रो सिमाना जोडेको छ, धनकौलसित पनि हाम्रो सिमाना जोडिएको छ, विष्णु गापासित पनि हाम्रो सिमाना जोडिएको छ, करेना गापासित पनि हाम्रो सिमाना जोडिएको छ, बाला नगरपालिकासँग पनि हाम्रो सिमाना जोडिएको छ। चौतर्फी जब सिमाना जोडिएको बीच ठाउँ हो, अहिले होइन सदियौँदेखि गोरैता भनेको शान्ति ठाउँ हो।
इलाका प्रशासन कार्यालय कस्तो ठाउँमा हुनुपर्छ? जुन ठाउँमा बजार होस्, सेवा सुविधा होस्, अन्य कुरा होस् भने त्यो पश्चिमी भेगमा गोरैता भन्दा राम्रो बलरा कुनै पनि हालतमा छैन।
चौतर्फी जब बीच भनेको गोरैता नै हो भने अब गोरैताको काटेर कहिले जलेश्वरी राखिदिन्छ, कहिले बर्गिनिया राखिदिन्छ, कहिले सीतामढी राखिदिन्छ। यो कहाँको संविधान हो? संविधान लेख्दाखेरि पनि ठिक छ। अहिले हेर्नु त लिपुलेखको नक्सा उहाँलाई ठेकान छैन। सदियौँदेखि त्यो पनि हल्ला चल्दैछ, लिपुलेख भनेको भारतको होइन, अब नेपालको हो भने मलाई त लाग्छ कहिले भनिदिन्छ कि गोरैता नगरपालिका पनि इन्डियाकै हो, त्यस कारणले गोरैतामा नराख्ने। गोरैता नगरपालिकाको नक्सा हेर्ने उहाँलाई आँखा छ कि छैन? जब नक्सै छ चौतर्फीबाट सारा गापा नापाबाट बिचमा पर्ने गोरैता ठाउँ छ भने कुन आधारमा उहाँहरूले निर्णय गर्नुभयो? त्यो निर्णय खारिज गर्नुपर्छ। यदि निर्णय खारिज गर्नु भएन भने हामी त्यो तिन चारवटा गापा नापाको जनताहरू बलिदान दिन पनि तयार हुन्छौँ।
तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम?
सचिन्द्र झा हो।
तपाईँको विचार के छ यस विषयमा?
यो न्यायको सिद्धान्तमा हुनु पर्यो नि त। इलाका प्रशासन कार्यालय किन ठाउँ ठाउँमा दिनु पर्यो? किनभने जनतालाई पाएक पर्ने होस्, जनताको जुन जाने आउने जुन टाढाकोलाई कम होस् भनेर त हो नि। अब मलङ्गवामा धेरै भिड भयो, यहाँ धेरै सेवाग्राही आए, त्यो सेवाग्राही यहाँ कम पनि होस् र जनतालाई पाएक पर्ने ठाउँमा यदि भयो भने
जनतालाई त छिटोभन्दा छिटो काम होस्, जनतालाई सजिलो तरिकाले काम कुनै झन्झट नहोस्, दिनभरि कुर्नु नपरोस्, कुनै दलाललाई पैसा नखुवाउनु पर्यो, भ्रष्टाचार नहोस् भनेर जनताहरूले त शाखाको माग गरेको होला।
होस्,
त्यही भएर त शाखाको लागि एउटा उपयुक्त ठाउँ त खोजिरहेको छ।
सुरुमा मधेस आन्दोलन ताका 64-65 सालमा जब राज्यले जलेश्वरबाट बर्डीबाँसतिर कार्यालय सार्ने काम गर्यो, त्यस्तै सर्लाहीमा हरियोन लालबन्दीलाई चम्काउने काम गर्यो, त्यो बेला यहाँ आन्दोलन भयो। यहाँसम्म भयो कि जलेश्वरमा इन्डियाको झन्डा मान्छेले उभ्याइदिए, यदि नेपालको नागरिक हामी छैनौँ भने हामी इन्डियाको नागरिक भनेर सम्मको भयो। अनि त्यो बेला के भयो भने प्रत्येक निर्वाचन क्षेत्रमा एउटा सेवा केन्द्र स्थापना गर्ने भनेर तत्कालीन 64-65 सालमै मन्त्री परिषदको निर्णय थियो। त्यो बेला क्षेत्र नम्बर 5 मा गोरैता पर्थ्यो र त्यो बेला क्षेत्र नम्बर 5 को सेवा केन्द्र गोरैतामा नै हुने कुरा निर्णय भएको थियो। अहिले बलरामा आयो, कसरी आयो? ल अब मान्नुस् बलराको मान्छेलाई मलङ्गवा आउन 30 किलोमिटर आउनुपर्छ, होइन? टाढा त हो। हामीलाई गोरैताबाट आउन 10 किलोमिटर चाहिन्छ भने उहाँहरूलाई 0 किलोमिटर गरिदिने, हाम्रो किलोमिटर डबल गरिदिने, 10बाट 20 गरिदिने, यो न्यायसङ्गत हुन्छ?
हुँदैन।
हुँदैन नि। अनि न्यायको कुराको लागि हामी आएको।
तपाईँहरू आज न्यायको लागि आन्दोलन गर्न आउनु?
एकदम, एकदम, एकदम। यदि
कुरा भएन भए अब तपाईँहरू फेरि
जनताको राज्य हो भने, विधिको शासन हो भने, लोकतन्त्रमा न्यायको शासन हो भने त्यो बलरामा तोकिएको इलाका प्रशासन कार्यालयको निर्णय खारिज गर्नुपर्छ र सबैलाई पाइक पर्ने। मान्नुहोस् त, विष्णु गाउँपालिकाको मान्छेलाई जान कति टाढा पर्छ, धनकौलवालालाई कति टाढा पर्छ, सबैको दूरी घट्नु पर्यो नि त। खालि बलरालाई जेरो गरिदिने, अरूलाई डबल मार भइदिने। जस्तै अहिले मलङ्बा आउन धनकौलवालालाई 15 किलोमिटर पर्छ भने भोलि त्यो बलरा जान 25 किलोमिटर पर्छ। त सबैको पाइक पर्ने ठाउँ र इलाका प्रशासन कार्यालय कस्तो ठाउँमा हुनुपर्छ, जुन ठाउँमा बजार होस्, सेवा सुविधा होस्, अन्य कुरा होस् भने त्यो पश्चिमी भेगमा गोरैता भन्दा राम्रो बलरा कुनै पनि हालतमा छैन। सुरक्षाको हिसाबले त त्यो बन्दिए हुन्छ नि, बिहारै बने हुन्छ।
बिहारै बने।
बिहारै बने हुन्छ नि। त्यहाँ त्यो गोरैतामा कहिले तपाईँ बुथ क्याप्चरिङको कुरा सुन्नु भएको छैन होला, कहिले जातिगत लडाइँको कुरा सुन्नु भएको होला छैन होला। यहाँ अतिथि देवो भवको संस्कार छ गोरैतामा। गोरैतामा मलङ्बाबाट मान्छेहरू बजार गर्न जान्छन्। किन? किनभने त्यहाँका मान्छे, त्यहाँका व्यापारी, त्यहाँका समाज सौहार्दपूर्ण वातावरणमा जान्छन्। तपाईँ जानुस् बोर्डर छेउमा, तपाईँको पर्स झिक्देला, तपाईँको सिक्री घरि घरि छिन्देला, त त्यस्तो ठाउँमा त गाह्रो हुन्छ नि त।
र सबभन्दा पहिला यो टन्टलापुर घाममा हाम्रो त्यो गोरैता नगरपालिका, धनकौल नगरपालिका गापा र विष्णु गापाको जनताहरू महामारी सहेर यो आफ्नो ज्यान पनि हथेलीमा राखेर यो सरकारले जुन हाम्रो नेपाल सरकारको मनसाय छ, जनता मर्ने, दुःख भोग्ने, पीडा बोक्ने, अशान्ति मचाउने, त्यसमा जनताहरू आफ्नो त्यही के भन्छ बलिदानीको लागि यदि आउँदो दिनमा हाम्रो यो गोरैता नगरपालिकामा स्थापित भएन भने यो महामारी मात्र, हामी महामारीको चपेटा मात्र नपर्ने। ठिक छ, महामारी अहिले वीरगन्जमा परेको छ, तर मन्त्रीज्यूहरू त्यहाँ हेर्न जान्छ कि के छ, छिटो छिटो औषधि पुगाउनु। मुख्यमन्त्रीजीले पनि या छिटो छिटो औषधि पुर्याउनु पर्यो, तर यो घाममा बोलाएर के गाउँ गाउँमा महामारी फैलाइन लाग्नु भएछ यहाँको सरकारले? के हो यो? जनताले खालि उहाँले जनता दुःख भोगोस्, पीडामा रहोस् भन्ने उहाँहरूको कामना छ, त्यो होइन। किनभने सबभन्दा पहिला उहाँ मन्त्री परिषदमा निर्णय गर्नुभयो त पहिला कुन राम्रो आँखाले देख्नु पर्थ्यो कि गोरैता नगरपालिका भनेको त्यो बसबरियासित पनि हाम्रो सिमाना जोडेको छ, धनकौलसित पनि हाम्रो सिमाना जोडिएको छ, विष्णु गापासित पनि हाम्रो सिमाना जोडिएको छ, करेना गापासित पनि हाम्रो सिमाना जोडिएको छ, बाल्ला नगरपालिकासँग पनि हाम्रो सिमाना जोडिएको छ। चौतर्फी जब सिमाना जोडिएको बीच ठाउँ हो, अहिले होइन सदियौँदेखि गोरैता भनेको शान्ति ठाउँ हो। अहिलेसम्म शान्ति मचेको छैन, कुनै त्यस्तो घटना घटेको छैन, त्यस्तो अपराध भएको छैन, त्यहाँको मान्छे अपराधी छैन, शान्ति चाहन्छ र सबको कल्याण चाहन्छ, सुख चाहन्छ। जहाँ शान्ति र सुख छ, जनतालाई सुविधा छ, त्यो ठाउँमा नगरपालिका स्थापना हुनुपर्छ। यदि भएन भने त्यो मन्त्री परिषदको निर्णय गर्ने मन्त्रीजीहरूलाई पनि पाप लाग्छ। उहाँहरू आफ्नो आँखा देख्ने, आँखाको रोशनी चेन्ज गर्नु पर्यो, आँखाको रोशनी चेन्ज गर्नु पर्यो। र हाम्रो क्षेत्रबाट जितेका मान्यजीहरूले कम्तीमा त्यो उहाँहरू चुनाव लड्दा उहाँहरूको पक्षमा जनताहरू भिड देखाउने, घर घर राति राति भोट माग्ने, उहाँलाई भोट दिने, जिताउने र अहिलेसम्म एकचोटि पनि त्यो क्षेत्रको र यो एरियाको जनता कुन अवस्थामा छ भने सोध्न पनि नसक्ने, केही आफ्नो मन्तव्य पनि राख्न नसक्ने, यो कस्तो दुर्भाग्यको कुरो हो। हामी अब कस्ता जनप्रतिनिधिलाई चुनौँ, त्यो हामीलाई ठेगाना लागिरहेको छैन। कस्ता जनप्रतिनिधिलाई चुनौँ कि हामी जनता कम्तीमा शान्ति होस्, हाम्रो जनतालाई कम्तीमा दुख पीडाबाट मुक्त होस् भने यो सबैको नजर छ। यो मात्र भगवान्ले हेर्ने होइन, यहाँको मन्त्रीजीले हेर्ने हो। चौतर्फी जब बीच भनेको गोरैता नै हो भने अब गोरैताको काटेर कहिले जलेश्वरी राखिदिन्छ, कहिले बर्गिनिया राखिदिन्छ, कहिले सीतामढी राखिदिन्छ। यो कहाँको संविधान हो? संविधान लेख्दाखेरि पनि ठिक छ, अहिले हेर्नु त लिपुलेखको नक्सा उहाँलाई ठेकान छैन। सदियौँदेखि त्यो पनि हल्ला चल्दैछ, लिपुलेख भनेको भारतको होइन, हाम्रो नेपालको हो भने मलाई त लाग्छ कहिले भनिदिन्छ कि गोरैता नगरपालिका पनि इन्डियाकै हो, त्यस कारणले गोरैतामा नराख्ने, गोरैता नगरपालिकाको नक्सा हेर्ने उहाँलाई आँखा छ कि छैन?
जब नक्सै छ चौतर्फीबाट सारा गापा नापाबाट बिचमा पर्ने गोरैता ठाउँ छ भने कुन आधारमा उहाँहरूले निर्णय गर्नुभयो, त्यो निर्णय खारिज गर्नुपर्छ। यदि निर्णय खारिज गर्नु भएन भने हामी त्यो 3-4वटा गापा नापाको जनताहरू बलिदान दिन पनि तयार हुन्छौँ।
यो चाहिँ के छ भन्दाखेरि हामीहरूको गोरैता नगरपालिका चाहिँ चारवटा नगरपालिकाको बिचमा केन्द्रबिन्दु पर्छ। हामीहरूको गोरैताको चाहिँ चारतिरबाट आउन जान सजिलो हुन्छ। अहिले जुन छ बलरा नगरपालिकामा हाल्नु भएको छ, त्यो बलरा नगरपालिका चाहिँ 20 किलो 25 किलोमिटर टाढा छ। अहिले पहिलाको चाहिँ मलाङ्वामा थियो जुन 8 किलोमिटर थियो, त्योभन्दा राम्रो मलाङ्वामै पहिला थियो, 8 किलोमिटर आउन जान सजिलो पर्थ्यो। अहिले चाहिँ 20-25 किलोमिटर धेरै टाढा भइसक्यो। अब जुन हिसाबले अहिलेको अवस्थामा चाहिँ सहज बनाउने कुरो थियो, त्यो सहज नभएर असहज बनाउने कुरो भएछ। अहिले 25 किलोमिटर अझै टाढा हालेर चाहिँ मान्छेलाई दुःख दिन काम गरेछ। यस्तो नहोस् र सम्बन्धित निकायसम्म यो कुरो चाहिँ जाओस्।
गोरैता नगरपालिका आउनु पर्यो।
गोरैता नगरपालिका।
हजुर, हजुर, हजुर।
जुन हालतमा पनि
त्यहाँ शान्तिको क्षेत्र, त्यहाँ शान्ति पनि छ।
हो, अब जस नेताहरूले आफ्नो स्वार्थको लागि जसरी बलरा नगरपालिकामा लैजानुभयो, उहाँ त्यो नेताजीलाई के भन्नुहुन्छ?
हजुर, त्यो त नराम्रो कुरा गर्नु हो। त्यहाँ बोर्डर साइड छ, त्यहाँ अब मालपोत अफिस गएर जान्छ त्यहाँ। पैसा कौडी लिएर त्यहाँ जाने अलि नराम्रो भयो। त्यहाँ छिनछोर त्यो बोर्डर साइड हो। त्यो पहिलादेखि नै त्यो क्षेत्र जुन छ नि, त्यो नराम्रो पनि छ।
नराम्रो पनि।
शान्तिको हिसाबले गोरैता नै, सेन्टरको हिसाबले पनि गोरैता नै यो राम्रो हुन्छ।
राम्रो हुन्छ। तपाईँको विचार के छ?
एकदम गोरैता चाहियो।
गोरैता चाहियो।
बीबीएस सदस्य हामी हो गोरैताको, भूपू मुखियाको छोरा छु। गोरैता हुनु पर्यो के, बाहिर जमिनमा छ, हाम्रो सबै चिज छ त। बुझ्नुभयो, बल्ला के छ, बोर्डर काट माने इन्डिया हो जाऊ।
होइन, तपाईँले त जानु पर्दैन।
जानु पर्दैन, हामी गोरैता चाहियो।
धन्यवाद। आइ गोरैता नगरपालिका, विष्णु गाउँपालिका और घंटोल गाउँपालिका के जे साथी सब अपना सेवा केंद्र अपना गाउँ ठाउँ में जे पाँचू पालिका के बीच सेंटर जे 4 नम्बर क्षेत्र के निर्वाचन कार्यालय पड़े छै गोरैता बाजार, वहाँ के आधिकारिक प्रशासन कार्यालय अपने में नापी दुनिया जहां सब गोरैता सेवा के निर्वाचन क्षेत्र में जाए वाला रहे। 5 वर्ष पहले भी हम सब एक चीज के मांग करे रहे, गोरैता में स्थापना सेवा केंद्र हो और मंत्री परिषद से कुछ नेतागण अपना स्वार्थ के भूत चढ़ल और कुछ खसवादी शासन सबके दिन कहबै कि हमरा सबके लड़ाई हम सब निकालऽ पड़म आ मंत्री परिषद के 9 गते के निर्णय और हम ई कहै चाहै छी जे साथी सब नेतृत्व कर रहल छी आंदोलन के संयमित ढंग से, कोई असभ्य भाषा न प्रयोग करके, जे नेता हमरा सबके साथ गद्दारी कैले है, धोखा देले है, वो दूध के दूध पानी के पानी हो जाते। वो नेता हमरा सबके चारू गाउँपालिका में नंगा होतै, ओकर परिणाम ओकरा भुगते के पड़तै।